प्रतिभा मालीले चाहिँ आफ्नो सानो बहिनीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ प्रतिभा माली हुनुहुन्छ यहाँ। रन्जु आज पनि हानिदिने है। ल सल्लाह थाकेको होइन? थाकेको छैन? अझै खेल्छ न दुईटा गेम त। यहाँभरिको को दिदी जस्तो बन्न मन छ? सल्लाह दिदी जस्तै बन्ने हो? ए ऊ त्यसो ठुलो सल्लाह दिदी जस्तै बन्ने हो? ए दिदीको मनपर्छ। प्रतिभा मालीले चाहिँ आफ्नो सानो बहिनीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ प्रतिभा माली हुनुहुन्छ यहाँ। यहाँ चाहिँ त्रिभुवन आर्मी क्लब पनि आइसक्नु भएको छ। यहाँ विकास गुरु हुनुहुन्छ। प्रतिभा मालीले चाहिँ आफ्नो यहाँ टिमलाई कोच गरिरहनु भएको छ।
अब भने खेलाडी लिबिरो र कोचको परिचय दिन गइरहेको।
अङ्क रहेको छ चन्द्रगिरी नगरपालिकाको 19, न्यु डायमन्ड एकाडेमीको 10।
बाफ्रे। प्रतिभा मालीलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ सेकेन्ड रेफ्रीमा हुनुहुन्छ प्रतिभा माली।
पुनः अङ्क जोड्दै।
त्यसै गरी ढुवानी व्यवसायी सङ्घका केन्द्रीय सह कोषाध्यक्ष टेकराज पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस न्यु डायमन्ड स्पोर्ट्स क्लबका सल्लाहकार कमिटीका सदस्य श्री अरुण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ खेल्ने पालो हो कुकुर भयो। अङ्कै जुठाइदेला। त्यो लट्ठी देखाउँदा टोक्ला फेरि अझ। चाहिँ सलिनाको एङ्करिङ देख्न सक्नुहुन्छ। आजको तेस्रो दिन। के भनेको यहाँ भिडियो गराइरहेको छु है। आज खेल्ने कि न तिमी? खेल्ने हो? हिजो कतिचोटि बल कटायो रे? अनि पछि चाहिँ के भएको त तिमीलाई? झुक्कियो कि आत्तिएको हो र? कति राम्रो खेलेको थियौ त अगाडि त? झुक्किएर हो?
सिक्दैछु भन न।
यहाँभरिको को दिदी जस्तो बन्न मन छ? सलिना दिदी जस्तै बन्ने हो? ए ऊ त ठुलो सलिना दिदी जस्तै बन्ने हो? ए दिदीको मनपर्छ बहुत?
बजे भनेको 12 बजे आयो होइन, थर्ड उसको लागि त हो। एउटा चिज अहिले यहाँ भन्नु मिल्दैन। अब हुन सक्छ नहुन पनि सक्छ नि त होइन, कुनै कुरा हुन नि।
सानो नानीले प्र्याक्टिस गर्दैछिन् यहाँ, के अरे वार्मअप गर्दैछिन्। सलिना दिदी जस्तै हुने रे, त्यही भएर। सलिना तिमी जस्तै हुने हो रे, यहाँ बनाइदियो अरे बहिनीलाई। यो बहिनी तिमी जस्तै हुने हो रे आफै भन्थ्यो होइन अन्जु? सलिना दिदी जस्तै हुन्छ भन्थ्यो नि अघि अन्जु, होइन? को मनपर्छ को जस्तो हुने भनेको सलिना दिदी जस्तै हुने हो अरे। अझ मैले चिन्दैन नि भनेको, ऊ त्यो ठुलो दिदी छ त त्यो जस्तै भन्ने अरे। ल बनाइदियो है आफू जस्तै। रन्जुको वार्मअप त खतरा रहेछ त। रन्जु आज पनि हानिदिने है ल। अनि यत्रो ठुलो टिमसँग चाहिँ सानो नानीले खेलेको नमस्ते सुर्खेत युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। निकै नै राम्रो बल क्रस गर्न पुगेकी थिइन् बहिनीले।
हेलो। हेलो।
पानी आउँछ यति धेरै पानी आइरहेको छ काठमाडौँमा, तर यहाँ चाहिँ न्यु डायमन्डमा चमत्कारै भन्नुपर्छ है। यहाँ सरले पानी आउन्न भन्नुभएको थियो, मेरो शिव भगवान्ले हेर्नुहुन्छ भने ठ्याक्कै नभनेकै चाहिँ भयो कि पानी नै आएन यहाँ। ल सरको भक्तिमा धेरै शक्ति रहेछ। अब चाहिँ आज गेम सकिसकेको छ। सर के भएर पानी रोकिएको रे? के भएर पानी? हजुरको भक्तिको शक्ति होइन?
जे होस्, देवाधिदेव महादेवको लीला हो यो।
हो, जादु मन्त्र त होइन हजुरको।
हाम्रो जादु मन्त्र हाम्रो केही पनि छैन, सबै माथिबाट चल्छ हजुर।
उहाँ सर नमस्कार, बधाई छ सरलाई।
अब चाहिँ new diamond versus Tribhuvan army club बीच यो मैत्रीपूर्ण खेल हुन गइरहेको छ। निकै नै घमासान हुनेछ यो खेल, देख्न सक्नुहुन्छ। त्रिभुवन आर्मी क्लबका चित परिचित फेसहरूलाई र न्यू डायमन्डका होनहार खेलाडीहरूलाई। ल हेर्नुहोस्, सल्लाह थाकेको होइन? थाकेको छैन? अझै खेल्छ न दुईटा गेम त। कहिले पानी बोक कहिले के गर है खेला खेलाइ। यो अहिलेको यो मैत्रीपूर्ण खेल चाहिँ प्रत्यक्ष प्रसारण मार्फत देख्न सक्नुहुन्छ नमस्ते सुर्खेत मार्फत। र नमस्ते सुर्खेतमा हेर्न छुटाउनु भएको छ भने पनि लाइभ हेर्न छुटाउनु भएको छ भने भिडियो हुन्छ, भिडियो हेर्न नछुटाउनु होला, निकै नै राम्रो हुनेछ। मेरो क्यामेरा ढाल्ने हो कि यहाँनिर उभिनु पर्यो? ल आज कुमार सर अलि तयारीका साथ धुमधामका साथ प्रस्तुत हुनुभएको छ। प्रतीभा माली म्यामलाई देख्न सक्नुहुन्छ। रन्जु आज पनि हानिदिने है। ल